नेपालगञ्ज स्थित बीपी चोक हो यो। यो दृश्य हेर्दा लाग्छ यो चोक नभएर कुनै शैक्षिक संस्थाको विज्ञापन गर्ने ठाउँ हो। प्रजातन्त्र स्थापनामा महत्त्वपूर्ण भूमिका निभाएका महामानव बीपीको शालिगमुनि टाँसिएका यस्ता पोस्टरले बीपीकै खिल्ली उडाइरहँदा सम्बन्धित निकायको आँखा पुगेको छैन। बीपीलाई आफ्नो आदर्श मान्ने नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ता समेत बीपी चोकको यो दुर्दशा नदेखे झैँ गरेर बसेका छन्। बीपी चोकमा शैक्षिक संस्थाका पोस्टर पम्पलेट मात्र होइन, चलचित्रका नायक नायिकाहरूका अश्लील पोस्टर समेत टाँसिएका छन्।
यो जुन पम्पलेटहरू टाँसिएको छ यो गैर जिम्मेदारी तरिकाले टाँसिएको हो र यो नटाँस्नुपर्ने हो, किनभने यो भारतीय पर्यटकहरू आउँछन् र उनले हेऱ्यो भने फोहोर देखिन्छ। त्यसले गर्दा यो जुन छापिन्छ नि, यो छाप्ने तरिका नै गलत हो।
नेपालगञ्जको बीपी चोक मात्र होइन, यहाँका वीरेन्द्र चोक सहित सेतु विक चोक, त्रिभुवन चोक यस्तै पोस्टर र पम्पलेटले पोतिएका छन्। नेपालगञ्ज जमुनाहा सडक खण्डमा भर्खरै निर्माण गरी पोतेर राखिएका ब्लकहरूमा समेत शैक्षिक संस्थाको रजाई छ, जसका कारण सडकमा सुन्दर बनाइएका ब्लकको रङरोगन गर्नुको कुनै अर्थ देखिँदैन। यता नेपालगञ्ज उपमहानगरपालिकाले खुला दिशामुक्त क्षेत्र घोषणा गर्न नगरभित्र सरसफाई अभियान चलाइरहेको छ, तर चोक चोकमा भएका यस्ता कुरूपताप्रति भने उपमहानगरपालिकाको सरसफाई अभियान पुग्न सकेको छैन।
अहिले अभियानकै रूपमा भन्दा पनि यो सरसफाइ अभियानकै पाटोको रूपमा एउटा क्रियाकलापको रूपमा आउँछ यो। अब यो पहिलो कुरा त यो फोहोर, यो ढङ्गको यो लेभलको फोहोर होइन, सबैले अब धार्मिक कार्यक्रमको, राजनीतिक कार्यक्रमको, व्यापारिक प्रयोजनको लागि सबैले चाहिँ यो टाँस्ने प्रचलन बढेको कारणले अलिकति कुरूपता बढेको छ। त्यसो हुँदाखेरि सम्बन्धित जो जो सम्पूर्ण पक्ष मैले जति उल्लेख गरेँ यहाँहरूसँग सम्पूर्णसँग अनुरोध पनि गर्न चाहन्छु, किनभने यसले फोहोर बढाउने हो।
त्यसो त सहरको सौन्दर्य बिगार्न पोस्टर र पम्पलेट मात्रै दोषी छैनन्। सडकका बीच भागदेखि विद्युतका पोल तथा टेलिफोनका पोलहरूमा समेत उपमहानगरपालिकाको अनुमति बिनै होर्डिङ बोर्ड झुन्डाइएका छन्। विद्युत तथा टेलिफोनका पोलहरूमा झुन्डाइएका होर्डिङ बोर्डका कारण बेला बेलामा ठुल्ठुला दुर्घटना समेत हुने गरेका छन्।
चोक नै बिगार्ने गरी नराख्न अनुरोध गर्दा गर्दै पनि राख्नेहरूलाई सचेत गर्ने, कारवाही गर्ने, जरिवाना गर्ने हामी त्यही जोसँग हामी टेन्डर प्रक्रियामा छौँ त्यहीसँग समन्वय गरेर हामीले गरिरहेछौँ।
बीच सडक र विद्युत पोलमा झुन्डाइएका होर्डिङ बोर्डका विषयमा नेपालगञ्ज उपमहानगरपालिकासँग समेत यथेष्ट मापदण्ड छैन। ठेक्कामा दिएको भन्दै पन्छिने उपमहानगरपालिका सहरको कुरूपता बढ्दै जाँदा समेत बेखबर जस्तै बनिरहेको छ। उपमहानगरपालिकाको स्वरूप नै बिगार्ने गरेर होर्डिङ बोर्ड र पोस्टर टाँस्नेहरू नेपालगञ्जमा नाम चलेका स्कुल कलेजदेखि ट्युसन सेन्टर र कम्प्युटर सेन्टरसम्म रहेका छन्। तर त्यसको कुनै अनुगमन र मापदण्ड नहुँदा उनीहरूले खुलेआम सहरको सौन्दर्यमाथि धावा बोलिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट तिलक गाउँलेको रिपोर्ट।